कालोलाई पनि फाल्नुपर्छ। होइन भने दुईटैलाई, दुईटै रातो प्लेट र कालो प्लेटलाई सम्मान गर्नुपर्छ। हामीहरू केही दिनमा किनेको हुन्छ, त्यो 15 दिन पनि पुगेको हुँदैन, किन्दाखेरि 20 वर्ष पुगेर फाल्नुपर्ने स्थिति आएको छ अहिले धेरै टेम्पो चालक, धेरै कालो प्लेट गाडीहरूको। त्यस कारणले हिजोको दलले के गरे, कसो गरे, त्यो हामीहरूलाई मतलब छैन, हामीलाई चाहिँदैन। हामी के भन्छौँ भन्दा आज जुन हर्क साम्पाङलाई एउटा जातीय पार्टीको ट्याग लगाउँदै आइएको छ, म के भन्न चाहन्छु भने जसले पनि त्यो जातीय पार्टीको भिडियो काटेर टुक्राएर हाल्नुभएको छ, उहाँहरूलाई म के सुझाव दिन चाहन्छु भने तपाईँहरू हिम्मत छ भने, सक्नुहुन्छ भने पुरै भिडियो हाल्नुहोस्। त्यस कारणले छलफल हुनेछन् नेपाली जनता अथवा दाजुभाइ दिदीबहिनी आमाहरू। तपाईँले भिडियोलाई काटेर जातीय पार्टीको ट्याग लगाएर होइन, म कामीको छोरा हो, म भन्दैछु अझै पनि। मैले अस्ति पुस 2 गते यही ठाउँबाट मैले भने नि, म कामीको छोरा हो, कोही बाहुनको छोरा छन्, कोही राईको छोरा हुनुहुन्छ, कोही छेत्रीको छोराछोरीहरू हुनुहुन्छ यो पार्टीमा। हरेक जातीय पार्टी र हरेक भाषा धर्म सम्पूर्ण कुरो मिलेर बनेको श्रम संस्कृति पार्टी हो। त्यसका निम्ति तपाईँहरूले आउँदै गरेको फागुन 21 को चुनावमा, जस्तो तपाईँको फागुन 21 को चुनावमा हामीले धेरै दल हेऱ्यौँ, धेरै नेताहरू हेऱ्यौँ, हामीले धरानमा धेरै विकास गरेका जेनजी भाइ बहिनीहरूले यो सडकमा आलै रगत बगाइरहनु भएको छ। रगत अहिले पनि रातै छ र त्यो रगतले न्याय पाएको छैन, हो किन भन्नुहोस्। अर्को कुरो तपाईँलाई के भन्न चाहन्छु भने जेनजी भाइ बहिनीहरूले जसरी यो भ्रष्टाचार अन्त्यको निम्ति उहाँहरूले यो सडकमा रगत बगाउनु भएको थियो र शहीद हुनुभएको थियो, त्यो सपना अहिले पुरा भएको छैन। ती कुहिएका दलहरू, सडेका दलहरूले सपना पुरा गर्ने भए 30-40 वर्ष अगाडि नै नेपाली जनताको सपना पुरा गर्थे। यिनीहरूले के गरेर राखे? नेपाली जनता, विशेष गरेर सुकुम्बासी, मजदुर, किसान, चालकहरूलाई यिनीहरूले गुमराह बनाएर राखे। हामीलाई जहिले तहिले बोल्ने हक अधिकार, उठ्ने हक अधिकार नदिएको कारणले आज यो देशमा हाम्रा जेनजी भाइ बहिनीहरूलाई आन्दोलन गर्न उकासेर, त्यो मान्छे उकासेर पर्दाभित्र बस्ने मान्छे आज 2-3 महिनापछि निक्लिरहेको छ, म देशको प्रधानमन्त्री हुन्छु, देशको प्रधानमन्त्री हुन्छु भनेर। उसको एजेन्डा के छ, उसको भिजन के छ, त्यो तपाईँहरूले भोट माग्दा आउँदा नेपाली आमा बुवा तथा दाजुभाइहरूले सोध्नुपर्ने, यो हुनै सोध्नै पर्छ। किन भन्नुहुन्छ भने अब पनि तपाईँलाई ढाँट्छन्, अब पनि छल्छन् र छल र ढाँटको उसमा पर्नुभयो भने, त्यही पुरानो दलहरूलाई तपाईँले रोज्नुभयो भने यो देश अवश्य पछाडि 50 वर्ष पछाडि धकेल्ने छ र अन्तर्राष्ट्रियले यहाँनिर आएर।